कम बजेट र कार्यक्रम हुने मन्त्रालयभित्र पर्छ कानून न्याय तथा संसदीय मामिला मन्त्रालय। मन्त्रालयको मुख्य दायित्व कानून तर्जुमा र परामर्श हो। मन्त्रालय अन्तर्गत सचेतना र क्षमता विकास लगायतका कार्यक्रमहरू तय गरिएका हुन्छन्। यस आर्थिक वर्ष ७५-७६मा पनि कानून मन्त्रालय अन्तर्गत 15वटा कार्यक्रमहरू तय भएका छन्, तर कार्यान्वयनको अवस्था भने निकै कमजोर छ। अहिलेसम्म संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा उल्लेखित कानून निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम मात्रै सम्पन्न भएको छ। यो कार्यक्रम पनि भदौको पहिलो हप्तामा सम्पन्न भएको हो। दोस्रो चौमासिकसम्म आइपुग्दा प्रगति विवरण केलाउने हो भने निकै कमजोर पाइयो।
हामीले मौलिक हक कार्यान्वयन गर्ने विधेयकमा हामी यो अघिल्लो अधिवेशनमा चाहिँ मौलिक हक कार्यान्वयन गर्ने कानुन निर्माण गर्नेमा बढी फोकस गऱ्यौँ। त्यसले हाम्रो सबै जनशक्ति त्यतापट्टि लाग्नुपर्ने अवस्था भयो। र अर्को चाहिँ यस बिचमा फेरि संविधान नेपाल कानुनलाई संविधान अनुकूल परिमार्जन गर्ने भनेर हामीले 56वटा कानुन विभिन्न ऐनलाई संशोधन गर्ने एउटा विधेयक र 109वटा विभिन्न ऐनलाई संशोधन गर्ने अर्को विधेयक तयार गरेर पार्लियामेन्ट पुर्याइसकेका छौँ। त्यसकारण यी दुईवटा काममा हाम्रो सबै जनशक्ति लागेका हुनाले र हाम्रो जनशक्ति फेरि तल छैन, यो केन्द्र मन्त्रालय स्तरमा मात्रै हो।
आर्थिक वर्ष ७५-७६मा सम्पन्न गर्नुपर्ने कार्यक्रम मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सिद्धान्त लगायतमा सरकारवालाको क्षमता अभिवृद्धि कार्यक्रम, बजेट 6 लाख, लक्षित संख्या 3। देवानी र फौजदारी संहिता सम्बन्धी अन्तर्क्रिया तथा सचेतना अभिवृद्धि कार्यक्रम, बजेट 35 लाख, लक्षित संख्या 7। मन्त्रालय, मन्त्रालय अन्तर्गत र सम्बद्ध निकायका कर्मचारीको क्षमता अभिवृद्धि तालिम, बजेट 10 लाख, लक्षित संख्या 2। सात प्रदेशका सरकारी अधिकारी तथा सरकारवालाहरूको लागि कानुनी क्षमता अभिवृद्धि तालिम तथा अन्तर्क्रिया, बजेट 21 लाख, लक्षित संख्या 7। स्थानीय तहमा न्यायिक समितिको अधिकार र यसको प्रयोग सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम, बजेट 1,01,50,000, लक्षित संख्या 7। मानव अधिकार सम्बन्धी विश्वव्यापी आवधिक पुनरावलोकन सिफारिस कार्यान्वयन सम्बन्धी बजेट 2 लाख, लक्षित संख्या 1। त्यस्तै गरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अन्तर्गतको कार्ययोजना कार्यान्वयन अन्तर्क्रिया, बजेट 2 लाख, लक्षित संख्या 1। मानव अधिकार र मानवीय कानूनका सम्बन्धमा स्थानीय तह तथा शैक्षिक संस्थामा सचेतना अभिवृद्धि, बजेट 42 लाख, लक्षित संख्या 28। लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजना अन्तर्गत कानुनी सुधार सचेतना, बजेट 3 लाख, लक्षित संख्या 1। कानुनी सहायता सम्बन्धी एकीकृत नीति र निशुल्क कानुनी सहायताको प्रभावकारिता सम्बन्धी कार्यक्रम, बजेट 10,50,000, लक्षित संख्या 7। जातीय छुवाछुत विरुद्ध कानुनी अभियान कार्यक्रम, बजेट 2 लाख, लक्षित संख्या 1। साझा अधिकार सूचीका विषयमा कानुन निर्माण गर्ने सम्बन्धी अध्ययन अनुसन्धान, बजेट 5 लाख, लक्षित संख्या 1। त्यसैगरी संविधान कार्यान्वयन गर्न आवश्यक कानून तर्जुमा सम्बन्धी अध्ययन अन्तर्क्रिया गर्ने, बजेट 2,96,000, लक्षित संख्या 1। मौलिक हकसँग सम्बन्धित नयाँ कानून निर्माण गर्ने मौजुदा कानूनको पुनरावलोकन, परिमार्जन तथा संशोधन गर्ने सम्बन्धमा मस्यौदा तयारी, बजेट 5 करोड, लक्षित संख्या 6। मौजुदा कानूनलाई नेपालको संविधान र संघीयताको भावना अनुरूप हुने गरी आवश्यक संशोधन र परिमार्जन सम्बन्धी अध्ययन अनुसन्धान, बजेट 5 लाख, लक्षित संख्या 1। यी कार्यक्रम सञ्चालनका लागि तालिका पनि निर्धारण गरिएको छ। कार्यक्रमको तालिका यस अनुसार छ। टोली नम्बर 1 र 2, प्रदेश नम्बर 1, जिल्ला झापा, मोरङ, इलाम, धनकुटा, तेह्रथुम र सङ्खुवासभा। टोली नम्बर 3, प्रदेश नम्बर 2, जिल्ला रौतहट, पर्सा र बारा। टोली नम्बर 4, सुदूरपश्चिम प्रदेश, जिल्ला बझाङ, बैतडी र दार्चुला। टोली नम्बर 5, प्रदेश नम्बर 5, जिल्ला प्युठान र रोल्पा। टोली नम्बर 6, प्रदेश नम्बर 5 र कर्णाली प्रदेश, जिल्ला बर्दिया र डोल्पा। टोली नम्बर 7, प्रदेश नम्बर 5 र कर्णाली प्रदेश, जिल्ला बाँके र हुम्ला। टोली नम्बर 8, कर्णाली प्रदेश, जिल्ला कालीकोट, मुगु र जुम्ला। र टोली नम्बर 9, प्रदेश सुदूरपश्चिम प्रदेश, जिल्ला कैलाली, कञ्चनपुर र डडेलधुरा। अब यी सारा कार्यक्रम कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा मन्त्रालय पनि आत्तिएको छ।
चाप पर्छ, अब के गर्नु पर्यो, व्यवस्थापन गर्ने हो। किनभने अब हामी त्यस्तो धेरै त जस्तै हाम्रो विकास निर्माणसँग जस्तो जो हुँदैन, हाम्रो जति सक्यो धेरै ठाउँमा एवेरनेसको लागि जान सक्ने कुरा हो।
विभिन्न व्यवधान देखाएर मन्त्रालय पन्छिए पनि मन्त्रालयले आफ्नै क्यालेन्डर समेत पालना गर्न सकेको छैन। यसले एकातिर मन्त्रालयको कार्य सम्पादन क्षमतामा प्रश्न उठाएको छ भने अर्कोतिर लक्षितहरू सेवाबाट समेत विमुख भएका छन्। क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ।